कोशी प्रदेश सभाले 7 वर्ष पुरा गरी आजदेखि 8औं वर्षमा प्रवेश गरेको छ। प्रदेश सभाको पहिलो कार्यकालमा 62वटा विधेयकहरू पारित भए भने 3 जना मुख्यमन्त्री भएका थिए। दोस्रो कार्यकाल भने सरकार बनाउने र भत्काउनेमै प्रदेश सभा सीमित रहेको पाइन्छ। प्रदेश सभाको दोस्रो कार्यकालको यो 2 वर्षमा जम्मा 13वटा विधेयक मात्रै पारित भएका छन्। करिब 7वटा अधिवेशन बसेको प्रदेश सभामा 6वटा मुख्यमन्त्री फेरिएका छन् भने 2वटा सभामुख फेरिएका छन्। अस्थिर राजनीतिका कारण प्रदेश सभा सदस्यहरू नै आफ्नो कार्यकालप्रति सन्तुष्ट छैनन्।
5 वर्षमा अगाडि नभएको नामाकरणको एउटा काम चाहिँ यो पछिल्लो कार्यकालमा गरेका छौँ र त्यो सँगसँगै अरू कामहरू त गऱ्यौँ, तर त्यो नामाकरण पनि विवाद भए सँगसँगै यो 2 वर्ष चाहिँ अलि अल्मलिएरै बितेको हो कि अथवा चाहे सरकार बनाउने सरकार ढलाउने होइन, अथवा सरकारमा भएको अस्थिरताको कारणले गर्दा सोचे जति चाहे जति कामहरू हामीले गर्न सकेनौँ।
सरकारहरू चेन्ज भयो, त्यसमा केही सन्देश नकारात्मक गएकै हो, त्यसमा मैले भन्नुपर्दा। तर अहिले आएर जुन हिसाबले सरकार गठन भयो, सहमति जुटियो, त्यसमा धेरै सराहनीय कुरा हो। त्यसले चाहिँ जनताको बिचमा राम्रै सन्देश गएको छ।
पहिलो कार्यकाल जसरी काम गर्न सक्नुभयो, अहिलेको कार्यकालमा यो अल्पमत अथवा कसैको बहुमत नआएको कारणले गर्दा भने जस्तो काम हुन सकेको छैन।
एउटै राजनीतिक दलबाट मात्रै चाहिँ सरकार गठन नभइसके पछाडि त अब अस्थिरता त हुने नै भयो हैन। यसले गर्दा अलिकति अलमल हो कि जस्तो भएको थियो र अहिले चाहिँ अब सरकारले पनि पूर्णता पाएको छ र कामहरू पनि द्रुत गतिमा अगाडि बढेका छन्।
प्रदेश सभाको पहिलो कार्यकालले हतार हतारमा विधेयकहरू पारित गरेको र ती विधेयकहरू चाँडो चाँडो संशोधन गर्नु परेको र विधेयकहरू पारित गर्दा प्रचलित मूल्य मान्यताहरू अङ्गीकार नगरेको भन्दै प्रदेश सरकारको सहयोगमा पूर्वाञ्चल विश्वविद्यालयले गरेको अध्ययनमा पाइएको थियो र यी कुरालाई प्रदेश सभाले पनि स्वीकार गरेको छ।
कतिपय कानुन सङ्घले बनाउने छाता ऐन नबन्दा समस्या भएका आदि कारणले समेत सबै कानुन हुबहु कार्यान्वयनमा आएका छैन। तर प्रदेश सभा तथा प्रदेश सरकार पहिलो प्रदेश सभाको कालमा बनेका कानुनलाई प्रमुख आधार बनाएर अगाडि बढिरहेको सबैलाई ज्ञात नै छ।
पहिलो प्रदेश सभाले पुरा गर्न नसकेको नामाकरणको कार्यभार दोस्रो प्रदेश सभाले पुरा गरे बाहेक अरू उल्लेखनीय कार्य प्रदेश सभाले गर्न सकेन। प्रदेश सभाले सर्वसाधारण नागरिकका चासोलाई सम्बोधन गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।